नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विष्णु भट्टराई, उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्र 50 दिन प्रहरी हिरासतमा रहेर तिनकुने घटनामा उनलाई दोषी ठहर्याउँदै प्रहरीले पक्राउ गरेको थियो। उनी 50 दिनपछि बन्दी प्रत्यक्षीकरणको रिट र त्यसको सुनवाईको क्रममा सर्वोच्च अदालतको दुई सदस्यीय इजलासले उनलाई रिहा गरेको छ। तर कस्तोमा रिहा गर्यो? हाजिर जमानीमा रिहा गरेको छ। त यससँगै कैयौँ यस्ता प्रश्नहरू उठान भएका छन्। त्यो भनेको के हो भने विधिको शासन र कानुनी राज र राज्य संयन्त्र यी लगायत कैयौँ यस्ता अनुत्तरित प्रश्नहरू छन् जो चासोका विषय छन्। आज म वरिष्ठ अधिवक्ता विष्णु भट्टराई मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने नि, गत बुधबार सायद रवीन्द्र मिश्रको अर्धाङ्गिनी मार्फत रिट दायर, बन्दी प्रत्यक्षीकरणको रिट दायर भयो। त्यस अन्तर्गत सुनवाईको क्रममा हिजो सर्वोच्च अदालतको दुईजनाको इजलासले, कुमार चुडाल र तिलप्रसाद श्रेष्ठको इजलासले रवीन्द्र मिश्रलाई हिरासत मुक्त गर्यो, अर्थात् रिहा गर्यो। 50 दिन उनी प्रहरी हिरासतमा रहे। अब सवाल के रह्यो, यो हाजिर जमानीमा रिहा गरेको छ एकातर्फ, अर्कोतर्फ 50 दिन उनी हिरासतमा रहनु पर्यो। यस सवाल उपर नि जस्तो हामी लोकतन्त्र भन्छौँ, एकदम स्वतन्त्रताको कुरा गर्छौँ, मानिसलाई अनाहकमा दुःख दिनु हुँदैन पनि भन्छौँ, प्रजातन्त्रको त्यो उन्नत पक्षको कुरा पनि गर्छौँ। यो विषयलाई नि के स्वाभाविक रूपमा लिने कि यो एउटा राज्यको कुन तौर तरिका हो, कसरी हेर्ने? भलै अहिले पनि हाजिर जमानीमा छ, उनलाई पूर्ण रूपले चाहिँ यो उनी मुक्त भए अर्थात् उनी निष्कलङ्कित भन्ने अर्थ लगाएर त्यसरी रिहा पनि गरिएको छैन। त्यस्तै प्रकरणमा अरू 50 जना भन्दा बढी अझै हिरासतमा छन्, कैयौँ मानिस छुटे, 100 जना जतिलाई हिरासतमा लिएको थियो, केही छुटे, छुट्ने क्रम जारी छ। यो के हो यो तौर तरिका?
धन्यवाद। पहिलो कुरा त यो सङ्घीय गणतन्त्रात्मक राज्य व्यवस्था सञ्चालकहरूको आफूभन्दा भिन्न राजनीतिक विचार राख्ने शक्तिप्रतिको पूर्वाग्रह र विचारलाई शक्तिले, सत्ताले बन्देज गर्ने, तह लगाउने र संविधानले प्रदान गरेको संविधानको धारा 16 को 1 ले के भन्छ भने प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार हुनेछ। त्यसै गरेर संविधानको धारा 17 को 2 ले प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुनेछ, सङ्घ संस्था खोल्ने स्वतन्त्रता हुनेछ भनेर 2 को क ख ग मा यी व्यवस्थाहरू गरिएका छन्। र तिनै व्यवस्था अन्तर्गत रहेर देशमा विभिन्न अहिले बहुलवादमा आधारित सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र भन्नुहुन्छ तपाईँहरू। बहुलवाद भनेको त बहुविचार हो नि। यसकारणले गर्दाखेरि अहिलेको संविधान अन्तर्गत रहेर यो संविधान अन्तर्गत दुईवटा प्रतिनिधि सभाका निर्वाचन भए र त्यो प्रतिनिधि सभाको निर्वाचनमा राजसंस्थावादी, हिन्दू राष्ट्रवादी, अखण्ड राष्ट्रवादी, अखण्ड नेपाल राष्ट्रवादी पार्टीहरू निर्वाचनमा संलग्न भए होला। कसैले प्रतिनिधि सभामा निर्वाचन जित्यो, सहभागी हुन पायो होला, संसदमा आउन पायो होला। निर्वाचन हारेका पनि धेरै राजनीतिक दलहरू छन् अथवा राजसंस्थावादी, हिन्दू राष्ट्रवादी राजनीतिक दल छन्। यसको मतलब यो सरकारले यो राज्य प्रणालीका प्रणेता हुँ, स्रष्टा हुँ, सर्जक हुँ भन्नेहरूले त्यो राजनीतिक विचारधारा, राज संस्थाको विचारधारा बोक्ने राजनीतिक पार्टीलाई नेपाली जनताले भोट दिएर संसदमा पठाउँछन् अथवा मत दिन्छन् भने त्यो नेपाली जनताको सम्प्रभु सत्तालाई इन्कार गर्ने अधिकार तपाईँलाई कहाँ छ? तपाईँले अलिकति बढी भोट पाउनुभयो होला, तपाईँ जित्नुभयो होला, मैले कम पाएँ होला, मैले हारेँ, प्राविधिक रूपले हारेँ होला, विचार हार्दैन नि। यस कारणले गर्दाखेरि यो नेपाली जनताको राजनीतिक वैचारिक स्वतन्त्रतामाथिको निरङ्कुश राज्यको आक्रमण। चैत्र 15 गतेको घटना हालाकि अब आम सञ्चारमा धेरैचोटि आइराखेको छ, आदरणीय तिन कुने अनि आदरणीय पत्रकार महोदय यहाँहरूले थाहा नपाउने कुरै भएन।
तिनकुने घटना चैत 15।
तर तिनकुने 2081 चैत्र 15 गते तिनकुनेमा राष्ट्र राष्ट्रियता बचाउ महाअभियानका अध्यक्ष दुर्गा प्रसाईजीको संयोजकत्वमा अध्यक्षतामा कार्यक्रम गर्नका लागि तपाईँ राज्यले अनुमति दिनुभएको होइन। तपाईँले अनुमति दिएर त्यहाँ मञ्च बनाइयो, जे जे काम कार्यवाही भयो भने अब त्यो कार्यक्रममा होला राज संस्थावादी शक्तिका सबै मान्छेहरू बोलाइएका थिए होला, हामीहरू पनि गयौँ होला, पुग्यौँ होला, सबैजना पुग्यो होला। तर त्यो कार्यक्रम गर्न जुन तपाईँले अनुमति दिनुभयो, म पीडाका साथ फेरि निवेदन गर्छु, त्यसलाई तपाईँले वारदात स्थल बनाउनु भयो, त्यसलाई कार्यक्रम स्थलै बनाउनु भएन। किन कार्यक्रम सुरु हुन्थ्यो
सरकार भन्छ हिंसा आन्दोलनकारीले गरे, त्यसकारण हामीले शान्ति स्थापनार्थ हाम्रो यो प्रयास थियो। प्रहरी त्यही भन्छ र हामीले त्यो अश्रु ग्यास जो भनिएको छ त्यो डिफेक हो। प्रहरी हेडक्वार्टरले, त्यो प्रवक्ता नै छन् एकजना समथिङ केही आचार्य, उनले आफै भनेका छन्। अब उनले फेक कुरा भने कि अथवा सही भने त्यो पछि छानबिनको विषय होला। डिप फेक हो, हामीले प्रारम्भ गरेको होइन। आन्दोलनकारीले हिंसाको पथ तय गरे, त्यसपछि हामीले शान्ति सुरक्षा कायम गर्न गोली बारुद सारा चिज प्रहार गर्यौँ भनेर भन्छ प्रहरीको भनाइ।
होइन। फेरि पनि अत्यन्त आक्रोश र जिम्मेवारीका साथ म यो जिज्ञासालाई निवेदन गर्ने अनुमति चाहन्छु। म भर्खरै निवेदन गर्दै थिएँ, कार्यक्रम स्थललाई वारदात स्थल कसले बनायो? जब त्यो कार्यक्रममा राज संस्थावादी, हिन्दू राष्ट्रवादी आम नागरिकहरूको उपस्थिति छ, ती नागरिकहरू बन्दुक गोली बारुद लिएर गएका थिए र घरको चार तल्ला माथिबाट त्यो कार्यक्रम स्थल मञ्च बनाइएको ठाउँमा टियर ग्यास, अश्रु ग्यास छोड्ने काम नेपाली नागरिकले गरेको थियो। र फेरि अर्को कुरा के हो भनेदेखि मैले त्यसैले भने त्यो तिनकुनेमा तपाईँले कार्यक्रम गर्नका लागि अनुमति दिनुभयो, कार्यक्रमै गर्न नपाइकन तपाईँले वारदात स्थल बनाउनु भयो र नेपाली जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रता, नेपाली जनतालाई सम्मानपूर्वक बाँच्न पाउने हकको तपाईँले बलात् उल्लङ्घन गर्नुभयो। र त्यहाँ जे जति मान्छे गिरफ्तार गरिएका, अब अहिले धवलजी अस्ति छुट्नुभयो होला, हिजो रविन्द्रजीहरू छुट्नुभयो होला, त्यो राजनीतिक पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ कि छैन? निर्वाचन आयोगमा दर्ता भएको छ। अनि त्यो संसदको सबैभन्दा पाँचौँ ठुलो दल त हो। त्यो संसदको पाँचौँ ठुलो दल त्यो राजसंस्थावादी दल होइन। त्यसले र फेरि के हो भने अहिले यो राज्य सत्ताबाट जुन प्रकारको बर्बर दमनको काम भएको छ, त्यो बर्बर दमनको काम गर्दाखेरि त सबिन शाक्य जस्ता गाडी चालकहरू त्यो कार्यक्रम हेर्न आएका मान्छेलाई तपाईँहरू भन्नुहुन्छ गोली लागेर मर्यो, होइन, तपाईँले गोली हानेर मार्नुभयो। त्यो इन्सास राइफल ती जनतासँग छ, एसएलआर राइफल ती जनतासँग छ। प्रहरीकै प्रवक्ताले सार्वजनिक रूपमा भन्नुभएको छ दुईवटा पिस्तोल त्यहाँ प्रयोग भएको छ र त्यो पिस्तोल बोक्ने चाहिँ सिभिल ड्रेसका सशस्त्रका प्रहरीहरू। के नियत थियो तपाईँले? अनि त्यही कार्यक्रम त्यसै दिन भ्रिकुटी मण्डपमा पुष्पकमल दाहालजीको पार्टीले गर्दाखेरि त्यहाँ तपाईँको कुनै हिंस्रक गतिविधि नहुने, यहाँ कार्यक्रमै सुरु हुन नपाइकन बन्दुक गोली र बारुद हान्ने भनेपछि राज्यले विचारको दमन गरेको योभन्दा अर्को सशक्त उदाहरण के हुन्छ?
कार्यक्रम हामीले हानेकै होइन, हिंसा प्रारम्भ भएपछि मात्रै हामीले शान्ति स्थापना प्रहरी त्यो भन्छ के।
एकछिन होइन, प्रहरीले भनेर भएन नि। यत्रो आम सञ्चार सारा म भन्नुहोस् एउटा राज संस्थासँग विश्वास राख्ने मान्छे, त्यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि, औपचारिक सुरु हुनुभन्दा अगाडि उपस्थित जनसमुदायलाई मैले पनि सम्बोधन गरेको छु र म चाहिँ अब त्यहाँ धेरै बेर बस्न मेरो आफ्नो अनुकूलताले भएन, म हिँडेँ। म हिँडेको 2-4-5 मिनट पछाडि त्यहाँ टियर ग्यास, गोली, बन्दुक, बारुद चलेको छ भनेपछि अब त्यो हिंस्रक भयो भने हिंस्रक कसले बनायो र यो कुरा त, र फेरि अहिले गोली हान्यौँ बन्दुक हान्यौँ भन्छ, तपाईँले भन्नुभएको कारण हाम्रो स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को क ख ग को व्यवस्था हुन्छ। कुनै त्यस्तो कार्यक्रम अथवा मानिसहरूको भेला जमघट हुने कुरामा हुलदङ्गा, लुटपाट आदि इत्यादि हुने भयो भने खबरदार तपाईँहरू यसो नगर्नुहोस् भनेर पहिले सचेत गर्नुपर्छ। तपाईँहरू अझै गर्नुहुन्न भने अब हामी चाहिँ फायर गर्छौँ भन्नुपर्छ। तपाईँहरू अब फेरि पनि मान्नुहुन्न भने अब हामी चाहिँ तपाईँहरूलाई गोली हान्छौँ भन्नुपर्छ। त्यो गोली घुँडामुनि गोली हान्छौँ भनेर भन्नुपर्छ, अनाउन्स गर्नुपर्छ, कानुनमा लेखाएको छ। त्यो कुरा प्रहरीलाई थाहा छैन। कसको घुँडामुनि गोली लाग्यो मलाई भन्नु न। हिंस्रक गतिविधिलाई उत्तेजित बनाउने काम राज्यले गरिरह्यो। यस कारणले गर्दाखेरि निहत्था तपाईँसँग बन्दुक, गोली र बारुद राज्य सत्ता छ, निहत्था जनताले चाहिँ गोली हाने त्यहाँ तपाईँले नहानेदेखि त्यो हतियार खरखजानावाला कहाँबाट आयो? यसै कारणले गर्दा जसरी तपाईँले विचारलाई बन्दुकले प्रतिबन्ध लगाउन खोज्नु भएको छ, यो निरङ्कुशताको पराकाष्ठा हो।
त्यसमा दुईजनाको ज्यान गयो। एकजना क्यामेरा पर्सन अर्थात् पत्रकारितासँग सम्बन्धित व्यक्ति जो एउटा घरमा बसेको, तर आगो लागिराखेको थियो, अब के कारणले उनको ज्यान गयो धेरै खोजबिन भएन, छानबिन भएन। अर्को गोली लागेर उनको ज्यान गयो। 21 जना गोली लागेर घाइते भए, कोही अहिले पनि अस्पतालमा छन्। 50 जना भन्दा बढी अहिले पनि हिरासतमा छन्। अब सवाल के रह्यो भने गर्न त राज्यले गर्यो, राज्य के भन्छ भने अझ खड्गप्रसाद ओलीको चिन्ता, ए भाटभटेनी लुट्न जाने, जडीबुटी जलाउन जाने, अनि सञ्चार माध्यममा ठोकठाक गर्ने, पार्टी कार्यालय ठोक्ने खड्गप्रसाद ओली र काङ्ग्रेस जनका गणतन्त्रवालाहरूको कुरा यो सुनिन्छ। त यस उप तपाईँको धारणा के? कानुनी पार्टलाई हेर्दा कानुन त त्यो प्रधानमन्त्रीको दाबी है, प्रधानमन्त्रीले त्यही त्योभन्दा कार्यक्रम अर्थात् अघिल्लो दिन उनले आफ्नो त्यो युथहरूको कार्यक्रममा बाघ झैँ झम्ट भनेर खड्गप्रसाद ओलीले भनेको पनि मैले सम्झाएँ।
मेरो धारणा
यसलाई कसरी?
अब यसैले म निवेदन गरौँ, सम्माननीय प्रधानमन्त्रीजी कुनै एउटा राजनीतिक दललाई प्रतिनिधित्व गर्नुहुन्छ होला, तर उहाँ त राजावादी पार्टीको पनि प्रधानमन्त्री हो, हिन्दू राष्ट्रवादी पार्टीको पनि प्रधानमन्त्री हो। यो हाम्रा धर्म संस्कृति अथवा भिन्न राजनीतिक विचारधारा जे सबैको प्रधानमन्त्री हो नि। र यो कार्यक्रम 15 गते हुने कुरा भएपछि साँच्ची भन्ने हो भने त मार्सी चामल त दाल भात त पुष्पकमल दाहालजी, दुर्गा प्रसाईजी र केपी शर्मा ओलीजी त एकै ठाउँ खानुभयो होला नि बिर्तामोडतिर, के के गर्नुभयो उहाँलाई थाहा होला। उहाँले के भन्नुभयो भने राजावादीहरूको यो कार्यक्रममा हाम्रो राष्ट्रिय युवा दलले त बाघ जस्तो झम्किन्छ, बाघे झप्पो झम्टिन्छ भनेर तपाईँले भन्ने, अनि 15 गते कार्यक्रम सुरु नै हुन पाएको छैन, बन्दुक गोली र बारुद चल्ने भनेपछि के यो चितुवा पनि कराउने सिँगारी पनि हराउने भएको हो? अहिले फेरि जेठ 15 गतेदेखि राज संस्था पुनर्स्थापना समितिले हामी निरन्तर शान्तिपूर्ण आन्दोलन गर्छौँ भन्दा पुष्पकमल दाहालजी सुर्खेत पुगेर उहाँ भन्दै हुनुहुन्छ कि हाम्रो एक झापु भयो भनेदेखि राजावादीहरू कहाँ पुग्छन्, के हुन्छन्, त्यो ठिक हुनेछ भनेपछि यो सम्पूर्ण कुरामा राज्य सत्ता र फेरि अहिले एम्नेस्टी इन्टरनेसनल लगायतका अन्तर्राष्ट्रिय मानवाधिकार समिति लगायतका समितिहरूले भनेका छन् यसमा छानबिन गरौँ, न्यायिक छानबिन गरौँ। न्यायिक छानबिन गर्दिनँ भनेर प्रधानमन्त्रीजी किन भन्नुहुन्छ? यसको नियत म तपाईँलाई निवेदन गर्ने अनुमति चाहन्छु। अहिले प्रहरी तपाईँसँग छ अथवा जे जे छ, राज्य सत्ता तपाईँसँग छ र अहिले तपाईँले मुद्दा लगाउँदा चाहिँ प्रहरीले पक्रेर रामे कसुरदार हो, श्यामे कसुरदार हो भनेर म्याद थपे भयो। भोलि छानबिन, न्यायिक छानबिन कमिटी भयो भने त पुलिसलाई पनि छानबिन गर्नु पर्यो। तपाईँ प्रधानमन्त्रीजी तपाईँले के भन्नुभएको छ? तपाईँलाई पनि छानबिन गर्नु पर्यो, तपाईँ पनि राजीनामा दिएर छानबिनमा आउनुहोस्। पुष्पकमल दाहालजी के भन्दै हुनुहुन्छ? तपाईँ पनि छानबिनमा आउनुहोस्। होइन भनेदेखि तपाईँहरूलाई न्यायिक छानबिन गर्नलाई के आपत्ति हो? कानुन तपाईँहरूको, संविधान तपाईँहरूको, तपाईँहरूको राज्य किन? यस कारणले गर्दाखेरि यो राज्य सत्ताको बर्बर दमन हो। अब फेरि म एउटा निवेदन गरौँ, ए राजावादीहरूलाई बाघे झप्पो जे जे तपाईँहरूले भन्दै हुनुहुन्छ, राजावादीहरूले यो नसोचे हुन्छ जे भन्दै हुनुहुन्छ पुष्पकमल दाहालजीहरू, तपाईँहरूले बनाउनु भएको संविधानको धारा 269, त्यो 269 को अब धेरै पढ्दा पढ्दा अलिकति त्यो सबै दफा नै खर्र याद हुन्छ।
कण्ठ भइसक्यो।
समान विचारधारा भएका मानिसहरूले आफ्नो राजनीतिक दर्शन विचारधारामा आबद्ध जनताहरूलाई संविधानको धारा 17 को 2 को प्रतिबन्धात्मक वाक्यांश अन्तर्गत रहेर प्रत्येक विचारधारा भएको मानिसलाई आफ्नो राजनीतिक दल सङ्गठन खोल्न पाउनेछन् र त्यसको प्रचार प्रसारको लागि गाउँघर अथवा नेपाली जनतालाई सुसूचित गर्न पाउनेछन्। धारा 269 को कुरा मैले भनेपछि समान विचारधारा राख्ने भन्नुहोस् न, साम्यवादी पार्टीहरू नै पनि संसदमा पो दुईटा होला नि त, एमाले र माओवादी अथवा माधव नेपालजी, अरू सीपी मैनाली लगायतका सयौँ कम्युनिस्ट पार्टीहरू छैनन्, संसदमा पो प्रतिनिधि छैन, त उनीहरूले आम जनतामा आफ्नो कुरा भन्न पाउने कि नपाउने? संविधानको धारा 269 ले पाउने। अब फेरि 270 को कुरा गर्दैछु म। त्यस्तो काम कार्यवाही गर्नका लागि प्रतिबन्ध लगाउने गरी बनाइएको कुनै कानुन, आदेश, व्यवहार, सर्कुलर र क्रिया यो संविधान बमोजिम असंवैधानिक हुन्छ र त्यो सुरुदेखि नै बदर हुन्छ भनेर संविधानको धारा 270 मा लेखेको छ। तपाईँहरू पढ्नुहोस्, तपाईँहरूले बनाउनु भएको संविधान। अनि अहिले तिन कुनै घटनामा राजावादीहरू उपस्थित भयो भनेर गोली तपाईँ हान्ने, मार्न नेपाली नागरिक मार्ने, अनि निहत्था राजावादीहरूले गोली हानेर आन्दोलन गरे भन्ने, योभन्दा बर्बर नग्नताको उदाहरण अर्को केही हुन्छ?
त छानबिन आयोग, न्यायिक छानबिन आयोग बनेन। अनि त्यति मात्रै रहेन, मूलत राष्ट्रिय मानवाधिकार आयोग के गरिरहेछ, भलै हामी छानबिनको क्रममा छौँ त भनेको छ, उनले पनि खासै धेरै महत्त्वका साथ काम गरेको जस्तो देखिँदैन। नागरिकका तर्फबाट एउटा छानबिन समिति बनेर त्यो काम गरिरहेको वरिष्ठ अधिवक्ता देवेन्द्रलाल नेपालीको नेतृत्वमा त्यो बुझिएको छ। तर अरू पनि कैयौँ मानवाधिकारको क्षेत्रमा काम गर्ने भनेर भन्छन्, उनीहरू मानवाधिकारवादी हुँ भनेर भने सुनिन्छ। उनीहरू कहिले कहाँ जुलुस कहिले कहाँ जुलुस अरू नै प्रयोजनका लागि गरेका देखिन्छ। उनीहरूको पनि चासो देखिएन नि त, यसको अर्थ के हो?
हो, यसै कारणले गर्दाखेरि विचारलाई बन्दुकले दबाउने कुरामा तपाईँहरू पक्षधर हुनुभयो। तपाईँ चाहे नाम ट्याग जेसुकै लिनुहोस् न, एमनेस्टी इन्टरनेसनलले किन भन्यो त यो राज्यको तर्फबाट शक्तिको दुरुपयोग दमन भएको हो भनेर? एमनेस्टी इन्टरनेसनलले भन्न सक्ने, नेपालको मानवाधिकार कमिसनले भन्न नसक्ने, कमिटीले भन्न नसक्ने। अनि त्यहाँबाट प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ भनेर मैले हिजो पनि यो मुद्दाको सिलसिलामा सम्मानित अदालत समक्ष निवेदन गर्ने प्रयोजनको लागि यो संविधानको प्रस्तावनाले भनेको छ, श्रीमान, हामी सम्प्रभु सम्पन्न नेपाली जनता, सम्प्रभु सम्पन्न नेपाली जनता भनेको सत्ताको पछि गएका मात्रै सम्प्रभु नेपाली, अरू सम्प्रभु सम्पन्न नेपाली जनतालाई यो संविधान, यही संविधान अन्तर्गत रहेर अहिलेको संविधानको धारा 274 जहाँ संविधान संशोधनको कुरा छ, नेपालको संविधान, नेपाल अधिराज्यको संविधान 2047मा राज संस्था र हिन्दू राष्ट्रको विरुद्धमा बोल्न पाइँदैन भन्ने प्रतिबन्ध थियो। अहिले संविधानको धारा 274ले संविधान संशोधनको कुरा गर्छ। त्यसमा के भन्छ? नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, नेपाली जनतामा निहित सम्प्रभुता बाहेक अरू सम्पूर्ण कुरामा यो संविधानको संशोधन हुन सक्छ भनेपछि राजतन्त्र हुन्छ, हुन्छ कि हुँदैन? र तपाईँहरू त्यही संविधानको पालना गर्दै हुनुहुन्छ कि त्यो संविधान मानेर हामीले कार्यक्रम गर्दाखेरि गोली हान्दै हुनुहुन्छ? मैले ट्याक्स तिरेर, मैले कर तिरेर राज्यलाई कर तिरेको पैसा मैमाथि गोली हान्नका लागि राज्यले प्रयोग गर्ने योभन्दा निरङ्कुश राज्य प्रणालीहरूको के हुन्छ? एक। र अर्को कुरा के भने अहिले जो नागरिकहरूलाई मुद्दा लगाएको छ भन्दा पनि पीडा लाग्छ, राज्य विरुद्धको कसुर। यो तपाईँहरूको राजनीति विरुद्धको कसुर चाहिँ हो है। फेरि तपाईँको राजनीतिक लाइनमा म छैन, तर राज्य विरुद्धको कसुर हो, राज्य हो कानुन।
त्यो भनेको के? राज्य विरुद्धको भनेको के?
अब यो हाम्रो मुलुकी फौजदारी संहिताको दफा 49, 50, 51 यहाँ त्यो व्यवस्था छ। त्यसैले राज्य विरुद्धको कसुर भनेर दफा 50 मा के लेख्छ भने नेपाल सरकार नेपालको राज्य प्रणाली उल्टाउनका लागि कसैले हात हतियार, सैनिक बल आदि इत्यादि जे जे प्रयोग गरेको छ त्यसलाई राज्य विरुद्धको कसुर भन्छ। अनि फेरि त्यसको मलाई लाग्छ उपधारा 4 मा तर आफ्नो विचार र अभिव्यक्ति राख्ने कुराको लागि यो प्रोभिजन लागू हुँदैन भनेर भनेको छ। भनेपछि तिनकुनेमा भेला भएका मान्छेहरू के बन्दुक गोली बारुद लिएर अर्धसैनिक बल सङ्गठन लिएका थिए? त्यो देखाउनु पर्यो नि। त्यसैले सुप्रिम कोर्टले त्यो कुरा देखेन, मानेन। र फेरि तपाईँले सङ्गठित अपराध लगाउनु भएको छ। सङ्गठित अपराधको दफा 3 ले के भन्छ भने आपराधिक लाभ हासिल गर्नका लागि, धन सम्पत्ति कमाउन, लुटपाट गर्नका लागि कुनै गैरकानुनी गिरोहसँग मिल्ने, आतङ्क फैलाउने काम कार्यवाही गर्यो भने त्यसलाई सङ्गठित अपराध भन्छ। यो अहिले आतङ्ककारी गतिविधि गर्नका लागि, ध्वंसात्मक काम कार्यवाही गर्नका लागि चैत 15 गतेको कार्यक्रम भएको थियो हो थियो भनेदेखि स्वीकृति दिने त तपाईँ नि, तपाईँलाई मुद्दा किन नलगाउने? तपाईँ मलाई
मतलब काठमाडौं जिल्ला प्रशासन वा अधिकारी,
होइन काठमाडौं जिल्ला प्रशासन होइन, नेपाल सरकार।
नेपाल सरकार।
किनभने नेपाल सरकारको अनुमति नभइकन प्रमुख जिल्ला अधिकारीले त दिन सक्दैन। किनभने प्रधानमन्त्री भन्दै हुनुहुन्छ बाघे झप्पु लगाइदिन्छु राजावादीहरूलाई। त बाघे झप्पु लगाउनका लागि अनुमति दिने प्रधानमन्त्रीजी होइन, उहाँको सरकार होइन भने प्रमुख जिल्ला अधिकारीलाई मात्रै जिम्मेवार बनाउन पाइन्छ। त्यसैले न्यायिक छानबिन आयोग बनाउन चाहनुहुन्न तपाईँहरू। म निवेदन गरौँ, सरकारको तर्फबाट भएको आएको कुरा, अब आम संचारमा आएको कुरा, त्यहाँनिर 60 राउन्ड गोली चलेको छ अनि 742 राउन्ड डेट एक्सपायर अश्रु ग्यास चलेको छ, 193वटा त्यो छर्रा तर्रा के के भन्छ त्यो प्रयोग भएको छ। अनि त्यहाँबाट होइन तिमीहरू पार्टी अफिस फुटाउन जाने, कोनी के भाटभटेनी लुट्न जाने भने भाटभटेनी लुट्न जानका लागि तिनकुने यहाँ छ, भाटभटेनी त 4 किलोमिटर पर छ। अनि भाटभटेनीबाट को कोले रक्सीका बोतल लिएर हिँड्यो त आम संचारबाट देखिएको छ नि। त्यो कुराको बारेमा तपाईँले त होइन यी त यसै रक्सी लिएका आएका रहेछन् भएका रहेछन् भनेर समातेर त छोड्नुभयो त, ती त राजावादी होइन रहेछन्। राजावादी नभएपछि रक्सी बोक्ने त गणतन्त्रवादी पनि त होला नि, अन्य छोड्नुभयो होइन भनेदेखि त्यो रक्सी बोक्ने, त्यो सुन्तलाको दाना बोक्नेसँग संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको के नाता, के सम्बन्ध छ? र फेरि के भने विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई भनेर हिजो 47को संविधान हुँदाखेरि पनि त राज संस्था पनि थियो, कम्युनिस्ट पार्टी पनि थियो। अनि आज चाहिँ राजावादीहरूले माधव नेपालजीको पार्टी फुटाउन जानुपर्छ। यति यति घटिया यो सरकार, ए उहाँहरूको सोच धारणा होइन भनेदेखि माधव नेपालजी हिजो प्रधानमन्त्री भएको मान्छे होइन भने हिजो त्यही कम्युनिस्टहरू राजा वीरेन्द्रसँग शपथ ग्रहण गरेका मान्छेहरू होइनन्, ज्ञानेन्द्रसँग पनि शपथ ग्रहण गरेका मान्छेहरू छैनन्। अनि अहिले राजावादीले चाहिँ कम्युनिस्टको पार्टीको अफिस फुटाउन हिँड्यो।
योभन्दा निन्दनीय र हास्यास्पद कुरा केही हुन सक्छ?
अब सवाल के रह्यो भने नि, रवीन्द्र मिश्र 50 दिन हिरासतमा रहे, अरू कैयौँ मानिस अब 51 दिन भइसक्यो, कोही हिजो अस्ति मात्रै कसैलाई पक्राउ, जस्तो अनिल बस्नेत, उनलाई भर्खर 2-3 दिन अगाडि पक्राउ गरेको छ, केहीलाई त्योभन्दा अलिकति केही बिचमा 37-38 दिनपछि तिनकुने घटना घटेको 37-38 दिनपछि पक्राउ गरेको छ। यो यसो हेर्दाखेरि नि यो के के गतिविधि हो, अर्थात् कुन विधि अन्तर्गत कुन ऐन अन्तर्गत यो काम भइरहेको,
हो, यसैले फेरि पनि मैले पूर्वाग्रह कुरा निवेदन गरेँ, सरकारको अकर्मण्यताको कुरा निवेदन गरेँ। अहिले पनि तपाईँहरूले जो मान्छे पक्रिँदै हुनुहुन्छ अदालतमा म्याद थप्न ल्याउँदाखेरि नेपाल अथवा नेपाल प्रहरीको तर्फबाट, अभियोजन पक्षको तर्फबाट के भनियो भने जाहेरी दरखास्तहरू पर्न बाँकी छ अथवा हामीले अमुक अमुक बयान गर्न बाँकी छ, अनुसन्धानको क्रिया बाँकी छ, त्यसकारण म्याद थप गर्न पाऊँ भनेर अदालत समक्ष आयो। त्यहाँ त्यो अदालतमा होइन, यही हाम्रो मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 14 को 6 ले के व्यवस्था गर्छ भने त्यसरी म्याद थप्न ल्याएको अवस्थामा अदालतले सबुत प्रमाण हेरेर सम्बन्धित कानुन व्यवसायीको बहस समेत सुनि आवश्यक र उचित देख्यो भने मात्रै म्याद थप गर्नुपर्छ। हामीले त्यो कुरा भन्यौँ, मैले भने अथवा अरू हामी कानुन व्यवसायी मित्रहरूले त्यो कुरा भन्यौँ, तर त्यो कुराको औचित्य नेपाल सरकारको तर्फबाट स्थापित भएन र अझै जाहेरी दरखास्त भने मैले के भने अथवा फेरि पनि के भनौँ भने यो तिनकुने घटनाको लागि जाहेरी दरखास्त 3 वर्षसम्म तपाईँ लिइराख्नुहुन्छ अनि घटनाबाट पीडित मान्छे थियो भने आजको भोलि किन जाहेरी दरखास्त दिएन?
यो कतिसम्म लम्ब्याउन सकिन्छ यो?
यो अहिले
जस्तो किनभने 50 दिन आज 51 दिन भयो, केही मान्छे अझै पक्राउ गर्दै
अब होइन, फेरि यसमा पनि मैले निवेदन गर्नुपर्नेछ, यो धेरै जवाबदेहीपूर्ण कुरा छ। राज्य विरुद्धको कसुरमा तपाईँ 25 दिनभन्दा बढी हिरासतमा राख्न पाउनुहुन्न। तर अहिले तपाईँले सङ्गठित अपराध भन्नुभयो, सङ्गठित अपराधमा चाहिँ 60 दिनसम्म हिरासतमा राख्न पाइन्छ, 60 दिनभन्दा लम्ब्याउन सकिँदैन।
त्यहाँभन्दा लम्ब्याउन सकिँदैन।
तर अब तपाईँले सङ्गठित अपराधको मुद्दा लगाएको छु भनेर राज्य विरुद्धको कसुरमा त 25 दिनभित्र मुद्दा चलाउनु पर्थ्यो, 26 दिन भएपछि तपाईँ मुद्दा लिन मिल्छ अदालतले?
अनि यो लोकतन्त्र भन्छ नि, जनताको अधिकार भन्छ, यो अनि कहाँ के अर्थ, यसको प्रयोग के भयो नि?
हो, यसैले तिनकुने घटनाले यो लोकतन्त्र, यो राज्य व्यवस्था, यो सरकार सारा संसारभरि नेपाली जनतालाई उदाङ्गो छ्याल ब्याल बनाइदियो। यस्तो रहेछ लोकतन्त्र।
अब यहाँ यसैमा जस्तो रवीन्द्र मिश्र 50 दिन उनी हिरासतमा रहे, कुनै पनि मानिसलाई हानि नोक्सानी भयो, दुःख प्राप्त भयो भने त्यसबापत क्षतिपूर्ति भन्छ नि, उनीमाथि पीडा पर्यो, दुःख दियो, भलै अहिले पनि यो हाजिरी जमानीमा उनलाई छोडेको छ। यहाँ कन्ट्राडिक्ट, अलिक विरोधाभास अलिक स्पष्ट पारिदिनु होला। यो जिल्ला अदालतको हकबाट उनलाई निरन्तरता छ, बन्दी प्रत्यक्षीकरण अन्तर्गत सुप्रिम कोर्टबाट उनी हिरासत मुक्त भएका छन्। यो के यो जिल्ला अदालतको एक खालको, त्योभन्दा सुप्रिम अर्थात् उच्च अदालत, त्यसमाथि पनि सुप्रिमले यो तिम्रो तौर तरिका ठिक भएन, यो पुष्टि हुने आधार भएन भनेर फड्कार्यो र एक हिसाबले उनलाई हिरासत मुक्त गर्यो। अब जिल्ला अदालतको हकमा के हो, नैतिक हिसाबले के रह्यो जिल्ला अदालतको अवस्था भन्न खोजे मैले?
अब फेरि हामी कानुन व्यवसायीहरूले हिजो पनि सर्वोच्चमा इजलास समक्ष र जिल्ला अदालत समक्ष कुरा राखेका छौँ। रवीन्द्र मिश्र, धवल शमशेर लगायतका मानिसहरूलाई राज्यले कहिले गिरफ्तार गर्यो? 2081 चैत्र 15 गते बेलुका 9 बजी त्यो घटनामा घाइते भएका मान्छेहरूलाई अस्पतालमा हेर्न जाँदा समात्यो, हेर्न जाँदाखेरि समात्यो।
अस्पतालमा हेर्न
हाम्रो कानुनी व्यवस्था के? फौजदारी कार्यविधि संहिताको दफा 14, गिरफ्तार भएको मानिसलाई 24 घन्टाभित्र जति सक्दो चाँडो, अब यो वकिलहरूको र कानुनको भाषा है, 24 घन्टाभित्र मात्रै होइन, 24 घन्टाभित्र जति सक्दो चाँडो,
भनेपछि 1 घन्टा 2 घन्टा 5 मिनट 10 मिनट जति भन्दा नि भयो,
हो, तर 25 चाहिँ बनाउन पाउनुहुन्न, तर पाइएन।
25-24 घन्टा नगाउन पाइएन।
अनि 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष लग्नुपर्नेछ भन्ने व्यवस्था छ। उहाँहरूले गिरफ्तार गर्नुभयो। त्यो गिरफ्तार गर्दा पक्राउ पुर्जी पछि ब्याकडेटमा जे जे गर्नुभयो। अनि अदालतमा मुद्दा कहिले ल्यायो? शुक्रबार बेलुका 9 बजी पक्रिएको मानिस 24 घन्टा कहिले भयो? शनिबार बेलुका 9 बजी। त शनिबार बेलुका 9 बजी अदालत त खुल्दैन। अनि अदालत खुल्दैन भनेपछि त 17 गते आइतबार अदालत लानु पर्यो। 17 गते आइतबार अदालत लाँदाखेरि जति सक्दो चाँडो 24 घन्टा भनेको जिल्ला प्रहरी कार्यालय, सरकारी वकिल कार्यालय र जिल्ला अदालतको दूरी कति छ? मुस्किलले 10 मिनट भन्दा बढी त छैन। तर मैले भनेको हुँ त्यो बेन्चमा, तर आइतबार धवल शमशेर, रवीन्द्र मिश्र लगायतका मान्छेहरूलाई 5:20 अदालत लग्यो।
साँझतर्फ
अनि त्यहाँ हामीले भन्यौँ
10 बजे लैजाने पनि उनीहरूले त्यो भन्ने
त्यही अघि जति सक्दो चाँडो भनेपछि 5:20 भनेर न्यायाधीशले आदेशमा लेख्नु भएको छ। र मैले भने हुँ त्यहाँ, श्रीमान यो जतिखेर ल्याएको छ यो ल्याएको समय लेखियोस् भने 5:20। 5 बजेपछि अदालत बन्द हुन्छ, म्याद थप्नुहुन्छ। विधिको शासनको कुरा गर्दै हुनुहुन्छ तपाईँ, लोकतन्त्रका कुरा गर्दै हुनुहुन्छ।
पनि त त्यो जिल्ला अदालतकै समस्या आयो त।
अब जिल्ला अदालतले त्यो म्याद थप्यो, तर 5:20 भनेर म्याद थप्यो। त्यो म्याद थपेको, म्याद थप्न ल्याउँदा के भन्यो? सङ्गठित अपराध र राज्य विरुद्धको अपराधको कसुरमा अनुसन्धान गर्नलाई भन्यो। त्यो म्याद थपेको मलाई लाग्छ 40-42 दिन पुगेपछि आपराधिक उपद्रव भनेर अर्को मुद्दा जोड्यो फेरि तेस्रो।
तेस्रो,
40 दिनपछि म निवेदन गर्दैछु। अनि त्यहाँबाट
अनि त्यसमा अदालतले हो हो यो पनि हो भन्दै गयो।
अनि अब त्यही बिचमा अब फेरि हिजो सर्वोच्चले चाहिँ किन यसो गर्यो भन्ने जे जिज्ञासा अहिले व्यक्त भएको छ त्यसलाई समाधान गर्ने प्रयोजनको लागि 10 गते, वैशाख 10 गते फेरि म्याद थप्न लिएर आयो। बिचमा अरू अरू 2 दिन 3 दिन वैशाख 10 गते म्याद थप्न ल्याउँदाखेरि अदालतले लेख्यो त्यहाँ उहाँहरूलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्ने आधार कारणहरू के के छन् र फौजदारी कार्यविधि संहिताको दफा 14 को कुरा गरेँ मैले। अब दफा 15 को व्यवस्था के छ भने त्यसरी अनुसन्धान अधिकारी अथवा अनुसन्धानमा रहेको कुनै अभियुक्तलाई अनुसन्धान अधिकारीले आवश्यक देखेमा अब भागी जाने, मासी जाने, उपद्रव गर्ने छैन भने उसैले हाजिर जमानीमा छोड्न सक्छ भन्ने दफा 15 को व्यवस्था छ। र अदालतले वैशाख 10 गते आदेश गर्दा यो दफा 15लाई पनि ध्यान आकर्षण गर भनेको थियो। त्यो दफा 15लाई ध्यान आकर्षण गर्नु त कता हो कता, अझ आपराधिक उपद्रवको मुद्दा जोडेर ल्यायो। अनि रिट पर्यो सुप्रिम कोर्टमा। अनि सर्वोच्च अदालतले हिजो भन्यो तिमी आफैले पनि त यो दफा 15 को बारेमा विचार गर्नु भनेर अदालतले आदेश गरेर छ नि। अनि अहिले जिम्मा जमानीमा, हाजिर जमानीमा छोड्यो भने के हुन्छ? धवल शमशेरलाई तपाईँले छोड्न सक्नुहुन्छ, अनि तपाईँ रवीन्द्र मिश्रलाई तपाईँ किन छोड्न सक्नुहुन्न? यस कारणले गर्दाखेरि यो थुना कानुन बमोजिम संविधान बमोजिम भएन भनेको हो अदालतले।
त यसो भन्नुको अर्थ अब यसमा जिम्मेवार को, दोषी को थियो? प्रहरी उप के नैतिक बन्धन हुन्छ अर्थात् नैतिक प्रश्न त उठ्यो नि। त्यो गृह प्रशासन वा यो नेपाल सरकार अथवा खड्ग प्रसाद ओली र जिल्ला अदालतको हकमा के अर्थ लाग्छ नैतिक हिसाबले? किनभने पटक पटक उसले यो काम गरिरहेछ, त्यो आँट हिम्मत अर्थात् त्यो काहीँ न काहीँ त्यो विधि ऐन कानुन संविधानको त्यसले प्रदान गरेको स्वतन्त्रता, त्यो मानिसको नैसर्गिक हक अधिकारको विषय संरक्षणकारी भूमिका उप के भयो त यो?
हो, यसैले गर्दाखेरि हामी अथवा यो वर्तमान राज्य प्रणाली जसरी विधिको शासनको कुरा गर्छन् तर विधिको शासन कति प्रयोग भएको रहेछ भन्ने कुराको नग्न उदाहरण हो यो। यसै कारणले गर्दाखेरि अहिले अब जे नैतिक प्रश्नका आदि इत्यादिका कुराहरू छन्, त्यसैले सुरुमा यो जुन न्यायिक छानबिनको कुरा गरेको थियो, न्यायिक छानबिनभित्र त यी सबै कुरा आउँछन्। त्यो न्यायिक छानबिनभित्र आएपछि बच्ने चाहिँ को त?
भनेपछि सबै लपेटिन्छ, सबै त्यो दायरामा यदि निष्पक्ष छानबिन, न्यायिक छानबिन
किन किनभने होइन, न्यायिक हुने बित्तिकै निष्पक्ष हुन्छ।
र एमनेस्टी इन्टरनेसनलले किन बोल्यो, नेपालको मानवाधिकार किन कार्यान्वयन किन कुनै प्रभावकारिता देखिँदैन? यसै कारणले
त किन नेपालको मानवाधिकारको क्षेत्रमा काम गर्ने मानिसहरू यो तहको पूर्वाग्रही हुनुपर्ने कारण के हुन सक्छ? किनभने ऊ त मानवाधिकारवाला हो, मानिसको अधिकारको कुरा गर्ने हो, त्यहाँ पार्टी पक्ष विचार अथवा केही सरोकारको विषय होइन। किन त्यो रह्यो?
वास्तवमा यो मानवाधिकार भनेर हाम्रो यो जे कमिसन आयोग जे छ त्यो मानवाधिकार कम
अरू अरू पनि मानवाधिकारवादी हो भन्दै हिँडिरहेको देखिन्छ नि त झन्डा सन्डा लिएर, कोही के वस्त्र लाएर, कोही दारी पालेर, कोही अनेक अनेक रङ्ग ढङ्ग रङ्ग बेरङ्गमा हिँड्छन् कतिपय।
हो। त्यसैले अब फेरि सम्झिनु पर्ने भयो, यो देशमा गणतन्त्र स्थापनाको 18 वर्ष पुगेपछि अमेरिकाका वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाल फ्रड भने, युएसएआइडीको पैसा तैसा आदि इत्यादि, अब अहिले एमसिसी जे जे कुराहरू छन् त्यसमा सङ्घीयता धर्मनिरपेक्ष को मा कसले के के लिए खाएका रहेछन् भन्ने कुरा सारा जग जाहेर भयो। अब यहाँ नैतिकताको प्रश्न उठाउने अनि अहिले राज संस्थावादी शक्तिले नेपाली जनताले शान्तिपूर्ण आन्दोलन गर्यो भने तपाईँ प्रधानमन्त्रीको कुर्सीमा बसेर बाघे झप्पु लगाउने, तपाईँ प्रमुख प्रतिपक्षी दलको नेता भएर गाउँ गाउँ जिल्ला जिल्ला भाषण गर्दाखेरि राजावादीहरूलाई ठिक पार्छौँ भन्ने, अनि भारत गएर चाहिँ गेरु वस्त्र लगाउने उज्जैनमा, अनि देश धर्मनिरपेक्ष राख्ने, अनि नैतिकता खोज्ने। यो मुलुकमा यसरी नैतिकता खोजेर मिल्छ? त्यही नेपाली काङ्ग्रेसभित्र होइन, अहिले पनि चन्द्र भण्डारी लगायतका व्यक्तित्वहरूले चाहिँ हिन्दू राष्ट्रको बारेमा, शङ्कर भण्डारी लगायतका व्यक्तित्वहरूले हिन्दू राष्ट्रको बारेमा जे कुरा गरिराख्नु भएको छ र नेपाली काङ्ग्रेसकै कार्य समितिको बैठकमा पनि हिन्दू राष्ट्रको बारेमा पार्टीले पुनर्विचार गर्नुपर्ने अवस्थाको विद्यमानताको तपाईँहरूले प्रश्न उठाइराख्नु भएको छ।
शङ्कर भण्डारी,
कसले बनाइदिएर छ संविधान?
यसमा यो क्षतिपूर्तिको सवालमा के हुन्छ?
छैन, त्यस्तो
किन क्षतिपूर्तिको
केही अहिलेसम्म एकछिनलाई मान्नुहोस्।
कुनै कसैलाई अन्यायपूर्ण ढङ्गले लछार पछार गर्यो, हिरासतमा राखिदियो, धेरै दिन कोचिदियो, उसलाई केही हुँदैन।
अब हो त्यो केही हुँदैन, त्यसैले गर्दैन
जसले के त्यो त्यस्तो लोकतन्त्र हुन्छ त?
हो।
हो, विधिको शासन कानुनी राज भन्ने हुन्छ त?
हो यस्तो लोकतन्त्रमा चाहिँ त्यस्तो हुन्छ र त्यहाँ केही पनि छैन।
यस्तो लोक
र फेरि अर्को उदाहरणको लागि
मतलब जे गर्दा पनि हुन्छ, राज्य त्यति निरङ्कुश हुन सक्छ।
भयो निरङ्कुश हुन सक्छ होइन, जसरी बन्दुक गोली बारुद निहत्था नेपाली जनतालाई हानेर मार्यो त्यसको कुनै जवाबदेही वहन गर्नु पर्ला भनेर न तपाईँले न्यायिक छानबिन गर्न चाहनुहुन्न। छानबिन गर्ने बित्तिकै त प्रधानमन्त्रीजीको सरकार, प्रधानमन्त्रीजीलाई पनि त छानबिन गर्नु पर्यो नि।
अब यहाँ एउटा नैतिक, फेरि अर्को यो आन्दोलनकारीहरू उप उठेको नैतिक प्रश्न, जस्तै त्यहाँ जे जस्ता घटना आगजनी त भयो, केही लुटपाट भयो, मिनबहादुर गुरुङले 75 करोड भनेर अर्को लुट्ने बाटो बनाए जस्तो भन्दा केही त होला, 40-50 हजार त नोक्सान भयो होला, रक्सी लिए कोहीले, सुन्तला लिए कोहीले, 40 अथवा 2-4 हजार जतिसुकै होस्, केही न केही त भयो।
तपाईँ
अनि त्यो जडीबुटीमा पनि आक्रमण भयो, आगजनी भयो, केही गाडीहरू जलाइए, अनि केही सञ्चार माध्यमहरूमा पनि आक्रमणको प्रयास भयो। माधव कुमार नेपालको पार्टी कार्यालय हेडक्वार्टर त्यहीँ आक्रमण भयो, जलाइयो। यसको चाहिँ को दोषीको?
हो
यसमा दोष लाग्दैन यो आन्दोलनकारी
यसमा दोषी सम्मान्य प्रधानमन्त्रीज्यूको बाघे झप्पु जे हो नि त्यही दोषी हो।
होइन, आन्दोलनकारीले गर्यो नि त त्यहाँ।
हो एकछिन एकछिन आन्दोलनकारीले गर्यो भन्दा कुन राजावादीले त्यो तोड्दै गरेको फोड्दै गरेको तपाईँले हेर्नुभयो? आन्दोलन अथवा 15 गतेको कार्यक्रममा आम जनता जम्मा भएका थिए, तर ती आम जम्मा भएका जनता जो राज संस्थावादी हिन्दू राष्ट्रवादी जनता थिए, यो चाहिँ हिन्दू राष्ट्रवादी अथवा त्यो कार्यक्रममा आएको यो मान्छेले गर्यो भन्ने छ? जो त्यो रक्सीका बोतल हिँडेर गए उनीहरूको राजनीतिक निष्ठा तपाईँले हेर्नुभयो? त्यो राजनीतिक कार्यक्रम थियो नि, त्यसलाई आपराधिक कार्यक्रम त राज्यले बनाएको नि। अनि यस कारणले गर्दा म संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल भनेर गएको कार्यक्रममा अर्को हरिबहादुर आएर रक्सीको बोतल चोर्यो भने त राजावादीको जिम्मेदारीमा यो जस्तो गैर जवाबदेही र नालायक कुरा हुन्छ। यसैले त्यसको जिम्मेवारी राज्यले लिनु पर्यो नि।
यो बन्दुक पड्काउने, गोली हान्ने, अनेक रत्तो गर्ने के गरे राज्यले?
यहाँ अर्को सवाल, जसरी जुन ढङ्गले कार्यक्रमको आयोजना भयो, जसरी मानिसहरू हिरासत केही मुक्त भए, केही अझै पनि हिरासतमा छन्, त्यो अरूको हकमा अब के हुन्छ त? जस्तो रवीन्द्र मिश्रको हकमा त उहाँको अर्धाङ्गिनीले रिट दायर गर्नुभयो बन्दी प्रत्यक्षीकरणको, सर्वोच्च अदालतले रिहा गर्यो। तर जिल्ला अदालतले अर्को काम गरिरहेछ, उसको धन्दा अलगै छ। अब त्यो अरू जो 50 भन्दा बढी मानिस छन् अझै, त्यसको हकमा यो नजिर जस्तो कायम रहन्छ कि रहँदैन, के हुन्छ यो?
अब नजिर हो,
किनभने सुप्रिम कोर्टको त एक हिसाबले जुन आयो नि, आदेश आयो नि,
त्यसैले सर्वोच्च अदालतको हिजोको निर्णयले सम्मानित काठमाडौं जिल्ला अदालतहरू, भर्खरै हामीले नैतिक प्रश्न कुरा गऱ्यौँ र संवैधानिक र कानुनी नैतिकताको दबावमा चाहिँ अब काठमाडौं जिल्ला अदालतले म्याद थप्नलाई सोच्नु पर्यो।
नैतिक दबावमा पर्यो, नैतिक प्रश्न उठ्यो।
किनभने त्यही कसुरमा हिजो धवल शमशेरलाई तपाईँले हाजिर जमानीमा छोड्नुभयो, रवीन्द्र मिश्रलाई छोड्नु भएन। अनि त्यही कसुरमा रवीन्द्र मिश्रले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दिनुभयो, हाजिर जमानीमा छोड्या छ, पुरा बन्दी प्रत्यक्षीकरण जारी भएको होइन। अनि त्यसै गरेर अरू नेपाली नागरिकको हकमा चाहिँ सुप्रिम कोर्टले त भन्यो नि यो केसमा भने अब तपाईँले त्यसलाई म्याद थप्ने, त्यसको निरन्तरताको कुरा कसरी गर्न सक्नुहुन्छ? किनभने जति राज संस्थावादी शक्तिहरू, विचारका व्यक्ति व्यक्तित्वहरू, युवाहरू जे जे छन् समातिएका, तिनीहरू कुनै बन्दुक, गोली, बारुद अपराधसहित त समातिएका छैनन्। भर्खरै पनि हामीले कुरा गऱ्यौँ अनिल बाबा बस्नेत लगायतका मान्छेहरू अथवा घटना भएको 10 दिन, 15 दिन, 20 दिन, 25 दिनपछि तपाईँले जसलाई समाउनु भयो होला तिनीहरूसँग के बन्दुक छ?
त यसको अर्थ सुप्रिम कोर्ट अर्थात् सर्वोच्च अदालतको यो आदेशले कसैले पनि डराउनु पर्दैन, विधिको शासन कायम छ भन्ने यस अर्थमा त्यो सन्देश दिन खोजेको। यो बाँकी 50 जनाको हकमा पनि बन्दी प्रत्यक्षीकरणको रिट कसैले दायर गर्यो भने उनीहरू स्वत अब हिरासत मुक्त हुने अवस्थामा प्रवेश गर्छन् भनेर बुझ्दा हुन्छ।
अब चाहिँ
अर्थात् विद्रोहका लागि सुरक्षित स्थान राखिदिएको छ सर्वोच्च अदालतले मानिसलाई।
राजनीतिक विद्रोह गर्न पाइन्छ, हात हतियार बन्दुक गोली होइन पाएन,
राजनीतिक विद्रोह गर्न पाइन्छ, हात हतियार खरखजाना सहित अथवा आगजनी तोडफोड हिंसा गर्नु भएन, शान्तिपूर्ण ढङ्गले विरोध गर्दा कोही आत्तिनु डराउनु पर्दैन, सर्वोच्चले त्यही भन्यो।
पर्दैन। सर्वोच्चले त्यही भन्यो। र अहिले पनि तपाईँले जहाँ जहाँ जे जे यो तोडफोड, आगजनी, हत्या, हिंसा जे जे कुरा भन्नुभएको छ त्यो सम्पूर्ण कुरामा यो देशको गृहमन्त्री अस्पतालमा घाइते भएका मान्छेलाई हेर्न जानुभयो। अनि ती जो जसको देहावसान भयो त्यो परिवारलाई 10-10 लाख रुपियाँ दिन्छु भन्नुभयो।
उपचार गर्छु, क्षतिपूर्ति दिन्छु यावत भने उनले, जसको
अनि हिन्दूवादी राजावादीले मान्छे मार्ने, तपाईँ गणतन्त्रको सरकारले त्यसलाई किन 10-10 लाख क्षतिपूर्ति दिने? सरकार कसुरदार रहेछ भन्ने त त्यसैले प्रमाणित भयो नि त। होइन भनेदेखि त्यो गोली, बन्दुक र बारुद त सरकारले हान्यो अनि जिम्मेवार चाहिँ हुन्। अनि अघि हामी कुरा गर्दै थियौँ, अहिले सर्वोच्च अदालतबाट जे फैसला भयो, जे निर्णय भयो, त्यसलाई हेरेर सम्मानित काठमाडौं जिल्ला अदालतले अब यी नागरिकहरूलाई त्यो यिनीहरूलाई थुन्नुपर्ने आधार र कारण, सशक्त आधार र कारण देखाऊ, होइन भने म्याद थप्ने कुरा गर्न मिल्दैन भन्ने कुरा भन्नका लागि त अदालतलाई कानुनी पनि, संवैधानिक पनि, नैतिक पनि हक त भयो नि।
त काठमाडौं जिल्ला अदालत अब दबावमा पर्यो, यसको अर्थ यस हिसाबले यो आदेशसँगै दबावमा पर्यो।
यो त उहाँहरूले
अब नैतिक प्रश्न त उठ्यो नै।
म त्यो शब्द प्रयोग नगरिकन सम्मानित सर्वोच्च अदालतले व्यक्तिको वैयक्तिक स्वतन्त्रताका लागि यही एउटा केसमा जे पहल गर्यो त्यो कुरा जिल्लाले चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने कुरा कहाँ आयो त? अब
अब म यहाँसँग जो खड्गप्रसाद ओलीको नेतृत्वको सरकार छ, यसले एउटा ऐन ड्राफ्ट गर्दैछ अरे, त्यो के हो भने कसैले संविधानको विरोध गर्यो भने, गणतन्त्र उप चुनौती दिन खोज्यो भने त्यसलाई 25 वर्षसम्म जेल हाल्न सक्ने त्यो खालको ऐन ड्राफ्ट गर्दैछ भन्ने सुन्नमा आएको छ।
यो
हामी अब त्यो साथीहरूबाटै सुनियो,
मलाई लाग्छ,
तपाईँले सुन्नु भएको छ यो?
सुनेको छु, मलाई लाग्छ हाम्रो गणतन्त्रवादी धारका पनि धेरै वरिष्ठ विद्वान कानुन व्यवसायीहरू हुनुहुन्छ, हामीभन्दा धेरै प्रखर पनि हुनुहुन्छ। हिजो त्यो मुद्दामा बहस गर्दाखेरि पनि विचारसँग उहाँहरूले रवीन्द्र मिश्रको विचारसँग मेरो सहमति होइन, तर संविधानले दिएको स्वतन्त्रताले त राज संस्था भन्न पाइन्छ श्रीमान भनेर उहाँहरू आफैले बहस गर्नुभएको छ।
अर्थात् सतीश कृष्ण खरेल, यो रवीन्द्र मिश्र, गोविन्द बन्दी लगायतका, तपाईँ राजु बस्नेत लगायत वरिष्ठहरू हुन्।
गोविन्द बन्दी लगायतका साथीहरू। अनि त्यसैले शेरबहादुर केसी जो बारको भूतपूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूले पनि बहस गर्नुभएको छ। त्यसैले अहिले यदि सरकारको मानसिक अवस्था ठिक छ भने अघि मैले संविधानको धारा 269 र 70 तपाईँलाई निवेदन गरेँ, कुनै पनि विचारलाई प्रतिबन्ध लगाउने गरी बनाइएको ऐन कानुन यो संविधानको विरुद्ध हुन्छ र त्यो निष्क्रिय हुन्छ भनेर संविधानको धारा 270 मा लेखेको छ।
मतलब संविधानसँग बाजिने हकमा त्यो स्वतः निष्क्रिय हुन्छ।
स्वत र संविधानले के भन्यो, हामी सम्प्रभु सम्पन्न नेपाली जनता, सम्प्रभु सम्पन्न नेपाली जनता, तपाईँ गणतन्त्र भन्न पाउने, सम्प्रभु सम्पन्न नेपाली जनता राजतन्त्र भन्न नपाउने, त्यस्तो संशोधन सधैँ दिमागले त गर्दैन होला।
अनि संविधानले नै त्यो प्रावधान राख्यो भने नि,
हो, अब संविधान
संविधानै त्यस्तो बन्यो भने मान्नुहोस् 2/3 बहुमत ल्याए, काङ्ग्रेस र कम्युनिस्ट मिल्दा 2/3 बहुमत पुग्न अलिअलि नपुगे पनि अरू फेरि गणतन्त्रवादी पनि छन्, त्यसो हुँदा 2/3 बहुमत यो गणतन्त्र बचाउने हकमा यो उपलब्धि भन्छन् नि एकाले, उपलब्धि बचाउने हकमा ए 2/3 पुर्याइदिउँ त ल संशोधन गरौँ, जसले यो संविधानको विरोध गर्छ, जसले यो गणतन्त्रको विरोध गर्छ त्यसलाई 25 वर्ष जेल ठोक्ने हो, त्यो लोकतान्त्रिक जेल भनेर भन्यो भने के गर्नुहुन्छ?
हो, अब सपना देख्ने स्वतन्त्रता सबैलाई हुन्छ,
होइन, 2/3 पुगेपछि त बनाउन सक्ने भइगयो नि त।
होइन सक्दैन। म निवेदन गर्दैछु, यो संविधान अथवा 62-63 को आन्दोलनमा आन्दोलन ताका पैदा भएका नेपालीका बच्चा बच्चीहरू अहिले 18-20 वर्षका युवा युवती भएका छन्। तिनीहरूले गणतन्त्रको समर्थन गरेरै होला त फागुन 25 गते राजा ज्ञानेन्द्रलाई एयरपोर्टबाट निर्मल निवाससम्म पुर्याएका र एकपछि अर्को।
निर्मल निवास
र फेरि के हो भने तपाईँ जति कानुन बलिया कानुन बनाउँदै जानुहुन्छ, ऊ कठोर प्रकृतिका कानुन बनाउँदै जानुहुन्छ, उति तपाईँको जनमत घट्दै रहेछ भन्ने थाहा पाउनु पर्यो कि।
मतलब कठोर प्रकृतिको
होइन भने अहिले नचाहिएको अब किन चाहियो भने अब हामी कमजोर भयौँ, अब जनताले हामीलाई मान्न छोडे, अब कानुन बनाएर यसलाई ठेगान लगाउनुपर्छ कानुन। त्यसैले मैले सुरुमै भने विचारलाई विधानले छेक्दैन। त्यसो त निर्दलीय पञ्चायती व्यवस्था पनि थियो नि, कोही त आयो त यिनै होइनन् आन्दोलन गर्ने। 47को संविधान अन्तर्गत तपाईँहरू नै चुनाव लडेर अनि त्यही संविधान अन्तर्गत संसदमा संसद सदस्य मन्त्री भएका मान्छेहरू 62-63मा सडकमा आन्दोलन गर्न आउनु भएको होइन भने कानुनले the constitution is the changing mode of society. कानुन भनेको समाजको बदलिँदो स्वरूपको प्रत्याभूति हो, त्यो पोलिटिकल डकुमेन्ट हो। समाज चाहिँ अब राज संस्था पक्षधर शक्तिहरू बढेर आइराखेका छन्। नवराज सुवेदी 87 वर्षको मान्छे राज संस्थाको लागि जनआन्दोलन परिचालन समितिको मान्छे तपाईँले नजरबन्द गरेर राख्नुभयो, 2 महिना सक्नुभयो नि त। अनि त्यहीँ गएर बीबीसी लगायतका आम संचारले अन्तर्वार्ता लिँदाखेरि अथवा आदरणीय पत्रकारहरू त्यहाँ जाँदाखेरि त रोक्न सक्नुभयो नि त, खोइ त। यसै कारणले गर्दाखेरि तपाईँहरूले यो जे कानुन बनाउँदै हुनुहुन्छ, तपाईँ जति कमजोर हुँदै जानुहुन्छ त्यति कठोर कानुन बनाउन सोच्नुहुन्छ, तर यो संविधान यही हालतमा रहन्जेल तपाईँले भनेको कानुन बन्नै सक्दैन।
एउटा अनुत्तरित अर्थात् चासोको विषय हो। जस्तै रवीन्द्र मिश्र, धवल शमशेर जबरा लगायतका जो मानिसहरू छन् जो हिरासत मुक्त भए, उनीहरूले अब राजनीतिक गतिविधि गर्न पाउने कि नपाउने, यो कतिसम्म लम्बिने, के अवस्था सबै पाइन्छ?
पाइन्छ। भ्रष्टाचारको मुद्दामा कसुरदार ठहरिएमा बाहेक यो अहिले राजनीतिक गतिविधि गर्न नपाउने केही कुरै छैन। र फेरि अदालतद्वारा दोषी प्रमाणित हुनु पर्यो नि। फेरि अहिले सम्मानित सर्वोच्च अदालतले पनि धवलजीलाई उनीहरूले आफै रोगको कारण भने जे गरेर छोडे। सर्वोच्च अदालतले हिजो त जे जे फाइल हेर्नु थियो पढ्नु थियो त्यो कुरा हेऱ्यो पढ्यो होला नि, त्यो सबै फाइल सम्मान्य मान्य न्यायाधीशहरूले सम्मानित अदालतबाट हेर्दा पढ्दा यिनीहरूको दोष देखिएन भन्ने कुराले दोषै देखिएन, मुद्दै नचला भन्ने कुरा चाहिँ भएन। त्यस कारणले गर्दाखेरि तारिकमा राखेर कारवाही गर्दा के हुन्छ, रहेन रहेछ त फाइलमा त।
एक प्रश्न, राजनीति शक्तिबाट आर्जन हुन्छ।
हजुर, हो
जब शक्ति छ, जे चाहन्छ त्यो शक्तिले नै सबै चिज प्राप्त हुन्छ। यी संविधान ऐन कानुन तपसिल हुन्छन्, किनभने जनबलका अगाडि कुनै केही चिज रहँदै रहँदैन।
हो हो हो
त जो शक्ति छ अहिले कम्युनिस्ट, जो माओवादमा विश्वास गर्छ, मार्क्सवादमा विश्वास गर्छ, लेनिनवादमा विश्वास गर्छ, स्टालिनवादको कुरा गर्छ, जनवादी राज्य सत्ताको कुरा गर्छ, एकातर्फ कम्युनिस्ट, अर्को छ काङ्ग्रेस, समाजवाद। कुन चाहिँ समाजवाद? कहिले माओवादीसँगको समाजवाद, कहिले मालेसँग, कहिले बीपी भन्छ। त यो दुईटा शक्ति र अरू क्षेत्रीयतावादका कुरा, क्षेत्रीयतावादका वकालत गर्नेहरू त उनीहरू एक हिसाबले सङ्गठित छन्, एक ठाउँमा उभिएका छन्। अनि त्यो यसले झन् यस्तो अवस्थामा वारपारको लडाइँ गर्दा किनभने देश दुई ध्रुवमा गएको जस्तो देखिन्छ, एकातर्फ गणतन्त्र, अर्कोतर्फ गणतन्त्र भर्सेस संवैधानिक राज संस्थाको पक्षमा देखिन्छ, दुई ध्रुवमा गएको देखिन्छ। देशको आर्थिक अवस्था यस्तो छ, यो तहको राजनीतिक नेतृत्व छ अथवा पिलन्धरे राजनीतिक नेतृत्व जसको लेभल त्यो तहमा हाइट छैन, राजनेताको हैसियतमा कोही छैनन्, सर्वस्वीकार्य नेता छैन। त यस्तो अवस्थामा लड्दा भिड्दा झन् मुलुकको अस्तित्व समाप्त हुँदैन, मुलुक त प्रधान हो नि यो।
हो हो,
अनि यसरी लड्नु ठिक हो त अहिले?
यसैले अहिले हामीले जे जिज्ञासा राख्यौँ यो पिलन्दरे अथवा जे जे छन् र यसरी राज्य सत्तामा बसेका मानिसहरूको दिन प्रतिदिन साख जे गिर्दै गएको छ र जस देश ग्रे लिस्टमा पर्दै गएको छ भ्रष्टाचारका अनन्त हृदयराम थानी भन्ने एकजना नेपाली काङ्ग्रेसको के अलि शीर्षस्थै व्यक्तित्व हुनुहुन्छ होला, अहिले टेरामक्स प्रकरणको अर्को बस्नेजी को को हुनुहुन्छ होला, अनि त्यहाँबाट यो भुटानी हरेक कुरा, यी सम्पूर्ण कुराले गर्दा अब नेपाली जनताले के देखे भने यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र भनेको राष्ट्रलाई तबाह पार्ने राज्य प्रणाली रहेछ भन्ने कुरा बुझेरै अनि जनताहरू त्यो 15 गते नभए त्यहाँ जनताले भाषण गर्थे, राज संस्था जिन्दाबाद भन्थे, के भन्थे?
सांसद, पूर्व मन्त्री।
सातो पुत्लो त सबैको गएको छ नि। अनि अब तपाईँ गाउँ जिल्ला जनजागरण अभियान जाँदाखेरि पनि होइन राजावादीहरूलाई अब के अर्को बाघे झप्पु के के भन्नुहुन्छ, हिजो एसडी मुनिकोमा गएर भात खानु भएको रहेछ, सन् 50 को सन्धि त हम लोग कार्यान्वयन गर्ने नि गर्ने वाले थिए भन्ने कुरा त अहिले पुष्पकमल दाहालजीहरूको आयो। सन् 50 को सन्धि खारेज गर भनेर त बाबुराम भट्टराईहरूले 40 बुँदे सहमतिमा पहिलो दफामा लेखेर गर्नुभयो होइन। अनि फेरि अहिले अब हाम्रो समयको अवस्था आफ्नो ठाउँमा जे होला, सन् 50 को नेपाल भारत मैत्री तथा शान्ति सन्धिको दफा 5 नेपालका राजा हरेक भारतीय नागरिकलाई नेपाली नागरिक सरह नेपालमा घर जग्गा जमिन बसोबास आदि इत्यादि गर्ने कुरा नेपाली नागरिक सरह दिन तयार छन् भनेर लेखा छ। त्यो कुरा राजा अब त्यो सन्धि त संशोधन भएन। 2020 सालमा हाम्रो नेपाल नागरिकता ऐन आयो। नेपाल नागरिकता ऐन आएपछि नेपाली जनताभन्दा बाहेक, नेपाली नागरिकभन्दा बाहेक अरूले इन्डियनले जसुकैले होस् नेपालमा स्थायी घर जग्गा अचल सम्पत्ति जोड्न पाउँदैन भनेर नागरिकता ऐन आयो। यदि त्यो नेपाल भारत शान्ति तथा मैत्री सन्धि ऐनको दफा चाहिँ कायम भएर नागरिकता ऐन नल्याएको भए अहिले यी सारा तमाम नेपालीहरू भारतबाट आएका भारतीयहरूको दास हुन्थे कि यी मन्त्री र प्रधानमन्त्री हुन्थे। यस कारणले गर्दाखेरि यो नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता हिजो पनि त्यो पञ्चायतको टाइममा बन्दी भएर गोविन्द बन्दी भन्ने अहिले कानुन व्यवसायी साथी आफैले भन्नुभएको छ, म त्यतिखेर 5 महिना जेलमा बसेर निस्केको, त्यतिखेर पनि यस्तो अराजकता थिएन भने अहिले के भएको छ?
हस्, धन्यवाद छ।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विष्णु भट्टराई, वरिष्ठ अधिवक्ता, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।